हेलो हेलो गाइस, सम्पूर्णमा नमस्कार, सेवारो भन्न चाहन्छु। आज चाहिँ म यहाँहरूलाई 2083 को आज 1 गते वैशाख 1 गतेको यो हाम्रो कार्यक्रम देखाउन लागिरहेको छु, हेर्नुहोला। ल हामी चाहिँ अहिले यहाँबाट लाग्दैछौँ, बाटो लागिसकेका छन् साथीहरू चाहिँ। हामी चाहिँ अब चाहिँ बाटो लाग्न आँटेको। आजको हाम्रो यात्रा घुमघाम नयाँ वर्ष मनाउने एउटा ठाउँ रहेको छ। चौबिसे 1 को धप्परतालमा गएर यसो रमाइलो गरौँ भन्ने कुरा भएको हुनाले हामी त्यहाँ जाँदैछौँ। यो ठाउँ चाहिँ हाम्रो सम्यमा खोलीटार बाट म चाहिँ जाँदै गरेको। यो आजको यो मेरो समय सेरोफेरोको युट्युब ब्लगमा यहाँहरूलाई सेयर गर्न लागिरहेको छु। सम्पूर्णमा हार्दिक नमस्कार, शुभकामना। तपाईँहरूको यात्रा, तपाईँहरूको गन्तव्य, तपाईँहरूको लक्ष्य पुरा होस्। यो नयाँ वर्ष 2083 चाहिँ तपाईँको सम्पूर्ण कुराहरू सफल होस् भन्ने कामनाका साथ अबको यात्रा हामी चाहिँ जाँदैछौँ। यहाँ हेर्न सक्नुहुनेछ यो भेनेटार टु रवि राँके हाइवे बाटो बन्ने क्रम जारी नै छ, पुरै पिच भइसकेको छैन हाम्रोमा। यो हुँदै हामी जानुपर्छ। हामी पर पुगेर मुडेबास, ठाडा गाउँ, मुडेबास, मगर बस्ती, लाप्सेदेखि हामी दायाँ मोडेर ओह्रालो झर्नुपर्छ है धप्परतालतिर। आजको यात्रा यहाँलाई धप्परतालको यो दृश्यहरू देखाउनेछु। यहाँलाई यो मेरो भिडियो हेरेर लाइक सब्सक्राइब गरिदिनुहुन्छ भने हार्दिक अनुरोध पनि गर्न चाहन्छु। सम्पूर्णमा हेर्न सक्नुहुनेछ आजको हाम्रो 2083 वैशाख 1 गतेको यो भिडियो क्लिप यहाँलाई राख्न लागिरहेको छु, हेर्नुहोला। अहिले म चाहिँ यहाँ जाने क्रममा ठाडा गाउँ, हाम्रो चौबिसे गाउँपालिका वार्ड नम्बर 8 ठाडा गाउँ को बाटो हुँदै हामी जाँदैछौँ। यहाँ ठाडा गाउँ गाउँ हुँदै हामी जाँदैछौँ, हेर्न सक्नुहुन्छ। यसरी अहिले ठाडा गाउँ पुगिसकेका छौँ। यहाँ हेर्नुहुन्छ भने म यहाँलाई लागेको छ। यसरी आजको भिडियो राख्न लागिरहेको छु। यहाँ पनि कता कता आफ्नै तरिकाले मनाउँदै हुनुहुन्छ होला भन्ने म यहाँलाई अनुरोध गर्न चाहन्छु। नयाँ वर्ष सबैले राम्ररी मनाऊ, कुरीति कुसंस्कारलाई ख्याल गर्दै आफ्नो विचार हैसियत अनुसार आजको यो वर्षलाई सबैले मनाउन पनि म जानकारी गराउन चाहन्छु यहाँहरूलाई। अहिले चाहिँ हामी सरर जाँदैछौँ, बाटो यो पिच छ थोरै चाहिँ, हेर्न सक्नुहुनेछ। मौसम हरियो छ, आलु बारी यसपालि पानी निकै छिटो परेको हुनाले बाली नाली हरियो र रुख पातहरू पनि हरियो भइसकेको यहाँलाई अनुरोध गर्न चाहन्छु। लगभग हाम्रोतिर लेक साइड हो, यो लेक्समा चाहिँ यस्तो छ है मौसम भनेर यहाँलाई यो जानकारी पनि गराउन चाहन्छु। हामी चाहिँ अहिले लाप्सेको यो डाँडा गाउँ पुग्न आँट्यौँ। डाँडा गाउँ हुँदै हामी मुडेबास हुँदै जानेछौँ। अझै यहाँ यो चाहिँ डाँडा गाउँ हो। यो डाँडा गाउँ हुँदै हामी अब मुडेबास साइडतिर मोड्दैछौँ भन्ने म यहाँलाई यो पनि जानकारी गराउँदै जानेछु। हामी मुडेबास पुग्न आँट्यौँ। मुडेबास गाउँदेखि हामी उता लाप्से हुँदै जानेछौँ भन्ने यहाँलाई अघि पनि जानकारी गराएको छु। सम्पूर्णमा हेर्न सक्नुहुनेछ यहाँहरूलाई। आजको हाम्रो पिकनिक स्पोट हाम्रो यो ठाउँमा पुगिसकेका छौँ। धप्परताल को यो दृश्यहरू यहाँलाई राख्न लागिरहेको छु। सम्पूर्णमा नयाँ वर्ष 2083 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यहाँ सबै साथीभाइहरू यहाँ आइसक्नु भएको छ। यहाँ आज निकै रमाइलो हुनेछ। यहाँ निकै टाढा टाढाबाट घुम्न आउने टोलीहरू यहाँ आएको देखिन्छ। यहाँहरूलाई हेर्न सक्नुहुनेछ। यो मेरो भिडियोमा समय सेरोफेरोको युट्युब ब्लगबाट हेर्न सक्नुहुनेछ भन्ने म हार्दिक अनुरोध गर्न चाहन्छु। यो चाहिँ यहाँ ठुलो ढुङ्गा छ, त्यहाँ अडाहरू पनि भेटिन्छ है। तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यहाँदेखि यो स्टे बाटोहरू बनाइएको छ यसरी पर्यटक क्षेत्रको लागि। यसरी नै म त्यो डाँडामा पुगिसकेको छु। त्यहाँदेखि देखिए तल्लो साइडको यो भ्यू एकदमै हरियो है, वरिपरि जङ्गल, वन जङ्गल र बिचमा चौरीहरू भएको यो दृश्य यहाँलाई थोरै देखाउन लागेको छु। र अहिले यहाँले म यहाँबाट फेरि बाटो छुट्ने हुन्छ। यहाँ चाहिँ टावर, यहाँ टावर पनि चढ्ने बाटो बनाइएको छ। यो दुई तले टावर फलामको, पर मन्दिर बनाइएको छ, यहाँ हेर्न सक्नुहुन्छ। र पोखरी पनि छ तल्लो साइडमा। म अहिले टावरमा चढ्दैछु। यो टावरबाट चढेर यहाँले त्यहाँका दृश्यहरू देखाउनेछु। त्यहाँबाट देखेका दृश्यहरू अवलोकन गर्नुहोला यहाँहरू पनि भन्ने म हार्दिक अनुरोध गर्न चाहन्छु। को को आउनुभएको छ राम्ररी आउनुहोला, घुम्नुहोला भन्ने म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्णमा यस्तो छ हाम्रो चौबिसे धनकुटाको यो पर्यटकीय क्षेत्र धप्परताल। यहाँ वरिपरि वन जङ्गलले घेरिएको, बिचमा पोखरी बनाइएको छ र यसरी बनाइएको छ। अहिले निकै लगभग बन्ने क्रम जारी नै छ यो। र यहाँ हामी यो स्पोटमा पुगेर थोरै यसो सबैजना भेला भइसकेका छौँ। यहाँ अब चाहिँ अब जे के केहरू ल्याइएको छ त्यो चाहिँ अब यसो खाएर रमाइलो गर्नुपर्छ भन्ने यहाँ देखिएको छ। नयाँ वर्षलाई यसो केक काटेर मनाउनु पर्छ भन्ने हिसाबले यहाँ केक काट्दै हुनुहुन्छ टोलीहरू। म चाहिँ भिडियो गरिदिँदैछु यहाँ सम्पूर्णमा। हामी चाहिँ यसरी आज यो तरिकाले न्यु इयर चाहिँ सेलिब्रेट गर्न लागिरहेका छौँ। सम्पूर्णमा हार्दिक शुभकामना, यहाँहरूको सफल कार्यकाल जिन्दगीको शुभकामना सम्पूर्णमा म यो अनुरोध गर्न चाहन्छु, यो व्यक्त गर्न चाहन्छु। यो मेरो र यहाँ त्यहाँबाट देखिएका मनोरञ्जन दृश्यहरू एकदमै रमणीय छ। वरिपरि है हरियो सबै कटुसको घारी हो, मा चाहिँ चौरी र सबै आफ्नै ढङ्गले यहाँ रमाइलो गर्दै हुनुहुन्छ। आज कहाँ कहाँ कुन कुन ठाउँबाट आउनुभएका रमाइलो गर्नुहुने टोलीहरू हुनुहुन्छ। यहाँ आफ्नो तरिकाले नाच्दैछन्, कोही कोही खाँदै हुनुहुन्छ। यहाँले आजको यो दृश्य। र यहाँ चाहिँ हाम्रो खानपिन भइसके पश्चात थोरै यहाँ फोटो सेसन भिडियो प्रस्तुति हुँदैछ। यहाँ हाम्रो चेलीबेटीहरू यहाँ हेर्न सक्नुहुनेछ सम्पूर्णमा यहाँ रमाइलो गर्दै हुनुहुन्छ। यो के दृश्यहरू यो मेरो भिडियोमा कैद गरेको छु। यो समयको सेरोफेरो र मेरो फेसबुकका पेजमा पनि आउनेछ। यहाँलाई यो अनुरोध गर्न चाहन्छु। हाम्रो नयाँ वर्ष 2083 को यो झलकहरू सम्पूर्णमा यस्तै छ हाम्रो गाउँठाउँको रमाइलो आजको यो दिन। र अब अन्तिम चरणमा हामी फेरि पनि यो अन्तिम चरणमा थोरै केही खाएर जानुपर्छ भन्ने हिसाबले यहाँ केही कुराहरू बनाउँदै हुनुहुन्छ। यहाँ हेर्न सक्नुहुनेछ। सम्पूर्णलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँ कोही चाहिँ नयाँ नाच आफ्नो टिकटकमा तयारी बनाउँदै हुनुहुन्छ भने रिल्सको लागि यहाँ बनाउँदै हुनुहुन्छ। कोही टोली यहाँ केही खानेकुराहरू बनाउँदै हुनुहुन्छ आफ्नो धुनमा। म चाहिँ यो भिडियो क्याप्चर गर्दैछु। मेरो समय सेरोफेरोको युट्युब ब्लगमा यहाँले हेर्न सक्नुहुनेछ भन्ने म हार्दिक अनुरोध गर्न चाहन्छु। र यहाँबाट देखेको मैले भिडियो क्याप्चर गरिराखेको छु। पारी पनि अर्को टोली बाँसको तोङ्बा लिएर रमाइलो गर्दै हुनुहुन्छ। नयाँ वर्ष मनाउँदै गर्नुभएको यो दृश्य यहाँहरूलाई देखाउन लागेको छु। यस्तै छ है, टोली आफ्नै ग्रुपमा यसरी मनाउँदै हुनुहुन्छ। यहाँले हेर्न सक्नुहुन्छ। यो पहिला हाम्रो पहिला हिँड्ने बाटो चाहिँ यो माथिबाट ओह्रालो झरेर यसरी यो यही बाटो हुँदै हामी उकालो माथि 6 नम्बर बुधबारे जाने गर्थ्यौँ। यो बाटो हुँदै यो सबै देखिएका त्यतिखेर यो थिएन, अहिले चाहिँ यस्तो संरचनाहरू बनाइएको छ है, हेर्न सक्नुहुनेछ यहाँहरूलाई यो दृश्य। र त्यसमा यहाँ बग्दैछ पानी है, माथिमा अर्को एउटा पोखरी छ, त्यहाँबाट तल झर्छ यो पानी। हामी तल्लो साइडमा छौँ। यो दृश्य यसरी छ। यहाँ चाहिँ चिनजानको साथीहरू नै रहेछ, मैले पारी देखाइराखेको थिएँ। हाम्रो चौबिसे गाउँपालिका वार्ड नम्बर 6 का टोलीको टिम रहेछ, हाम्रो महावीर भाइहरूको टोली यहाँ बसिराख्नु भएको रहेछ। उहाँहरूले यो रमाइलो खानेकुराहरू लिएर रमाइलो गर्दै हुनुहुन्छ। हामी चाहिँ अलिक पछाडि आएका छौँ। यहाँले यो दृश्य हेर्न सक्नुहुनेछ सम्पूर्णमा। यसरी हामी यो दृश्य म यहाँलाई देखाउन लागिरहेको छु। हेर्न सक्नुहुनेछ। मौसम यो ठाउँ चाहिँ एकदमै राम्रो छ है। यहाँ चाहिँ लगभग अब अन्तिम दिन चरणमा भइसकेको छ। हामी चाहिँ फोटो सेसन हुँदैछ यहाँ चाहिँ। यहाँ चाहिँ टिकटक रिल बनाउनुको लागि यहाँ नाच्दै हुनुहुन्छ, ट्राई गर्दै हुनुहुन्छ, यहाँ नाच्दै हुनुहुन्छ भएको यो दृश्य। र सम्पूर्णमा यहाँलाई हार्दिक शुभकामना व्यक्त गर्दै म पनि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।